नमस्कार। आजको टपिक रहेको छ नेपाली व्याकरण अन्तर्गत वचन। सुरु गरौँ आजको विषय। एक वा अनेक, धेरै, अनेक भनेको धेरै, एक वा अनेक बुझाउने शब्दलाई वचन भनिन्छ। जस्तै क, उसले पाकेको आँप छोरालाई दियो, एक वचन भयो। ख, उनीहरूले पाकेका आँप छोराहरूलाई दिए, बहुवचन भयो। माथिको वाक्यमा कमा प्रयुक्त भएका उसले सर्वनाम, पाकेको विशेषण, आँप नाम, छोरालाई नाम, दियो क्रियापद एक वचनमा छन् भने तिनै पदहरू वाक्य खमा सामान्य रूप परिवर्तन भई बहुवचनमा प्रयोग भएका छन्। नेपालीमा एक वचन बोधक कुनै खास प्रत्यय छैन र कुनै बहुवचन बोधक प्रत्यय नलागेका पदहरू नै एक वचन हुन्। बहुवचनमा प्राय कुनै न कुनै प्रत्यय लागेको हुन्छ। नेपालीमा धेरै प्रयोग हुने बहुवचन बोधक प्रत्ययहरू हरू प्रत्यय हरू हैन हरू हो, तर यो सबै पदमा प्रयुक्त हुँदैन। नेपाली भाषामा प्राय मात्रा, वर्ण या रूप परिवर्तन गरेर अथवा प्रत्यय गाँसेर या सन्दर्भ जोडेर एक वचनलाई बहुवचन बनाइन्छ। नेपालीमा वचनको भेद नाम, सर्वनाम, विशेषण र क्रियापदमा हुन्छ। नेपालीमा चाहिँ वचनको भेद भनेको फरक पार्न सक्ने भनेको अब नाममा, सर्वनाममा, विशेषणमा र क्रियापदमा हुन्छ है। वचनको प्रकारहरू एउटालाई बुझाउँदा एक वचन र एकभन्दा बढीलाई बुझाउँदा बहुवचन हुन्छ। नेपालीमा एक वचन र बहुवचन गरी दुई प्रकारको वचनहरू व्यवस्था छ है। वचन एक वचन छोरा म, छोरो म, राम्रो जान्छु हैन। बहुवचनमा छोराहरू, हामी, राम्रा, जान्छन् भयो। त्यसै गरी एक वचन सिङ्गुलर भयो हैन। एउटा व्यक्ति, वस्तु वा पदार्थ बुझाउने शब्दलाई एक वचन भनिन्छ। जस्तै म भात खान्छु। राम घर गयो, सीता गीत गाउँछे, त कहिले आइस, नरेन्द्र भोलि आउँछन्। माथिका वाक्यमा प्रयोग भएका पदहरू एक वचनका छन्। बहुवचनमा प्लुरलमा चाहिँ एक भन्दा धेरै व्यक्ति, वस्तु, पदार्थ बुझाउने पदलाई बहुवचन भनिन्छ। जस्तै हामी भात खान्छौँ, राम र श्याम घर गए, केटीहरू गीत गाउँछन्, तिमीहरू कहिले आयो, उनीहरू भोलि आउँछन्। माथिका वाक्यमा प्रयोग भएका पदहरू बहुवचनमा छन्। वचनको वितरण। नेपाली भाषामा वचनको भेद नाम, सर्वनाम, विशेषण र क्रियापदमा हुन्छ। नाम, सर्वनाम, विशेषण र क्रियापदमा चाहिँ अब वचनको वितरण मतलब त्यसमा फरक पार्न सकिन्छ है। जस्तै नाम र वचनमा गरौँ, एक वचनमा गरौँ, छोरोलाई छोराहरू, भाइलाई भाइहरू, दिदीलाई दिदीहरू, मानिसलाई मानिसहरू, पुस्तकलाई पुस्तकहरू, घरलाई घरहरू, केटालाई केटोलाई केटाहरू, कलमलाई कलमहरू, घडीलाई घडीहरू, विद्यार्थीलाई विद्यार्थीहरू भन्न सकिन्छ। त्यसै गरी सर्वनाम र वचनमा कुरा गरौँ। एक वचन म, हामी, बहुवचन हामी, हामीहरू, एक वचन त, बहुवचन तिमीहरू, तिनी, तिनीहरू, तपाईँ, तपाईँहरू, ऊ, उनीहरू, उनी, उनीहरू, यहाँ, उहाँ, उहाँहरू, त्यो, तिनीहरू, यो, यिनीहरू, तिमी, तिमीहरू। त्यसै गरी विशेषणमा पनि विशेषणलाई नै हामी परिवर्तन गर्न सक्छौँ। राम्रोलाई राम्रा, गोरोलाई गोरा, अग्लोलाई अग्ला, मिठोलाई मिठा, ठुलोलाई ठुला, सानोलाई साना, पाकेकोलाई पाकेका, रातोलाई राता होइन। क्रियापद र वचन। एक वचनलाई अब क्रियापद पनि हुन्छ, जान्छलाई जान्छन्, पढ्योलाई पढे, त्यसपछि जान्छेलाई जान्छन्, पढ्लालाई पढ्लान्, यी सबै बहुवचन भए। आउनेछ, आउनेछन्, खेल्छु, खेल्छौ। यसरी हामीले परिवर्तन गर्न सक्छौँ वचनलाई होइन। वचनलाई परिवर्तन गर्ने आधार गर्ने भेदहरूमा चाहिँ नाम भयो, तपाईँलाई सर्वनाम भयो, विशेषण भयो र क्रियापद भयो। वचन परिवर्तन प्रक्रिया। एक वचनलाई बहुवचनमा र बहुवचनलाई एक वचनमा लैजाने तरिकालाई नै वचन परिवर्तन भनिन्छ, प्रक्रिया भनिन्छ। एक वचनलाई बहुवचनमा लैजाँदा निम्न तरिकाहरू अपनाइन्छ। शब्दमा हरू थपेर होइन, केटोलाई केटोहरू, चोरलाई चोरहरू, कुकुरलाई कुकुरहरू, चरालाई चराहरू, फुललाई फुलहरू, उलाई उनीहरू, छोरीलाई छोरीहरू, यसरी मानिसहरूलाई मानिसहरू गरेर गर्न सकिन्छ भने पदको अन्त्यमा अर्को छ, पदको अन्त्यमा भएको उ र ओ वर्णलाई आमा बदलेर, उ र ओलाई आमा बदलेर है, छानुलाई छाना, सानुलाई साना, मानुलाई माना, किरोलाई किरा, छोरोलाई छोरा, मेरोलाई मेरा, गोरोलाई गोरा, झुप्पोलाई झुप्पा, रातोलाई राता, हरियोलाई हरिया गर्न सकिन्छ होइन। भनेपछि हामीले अब उ र ओलाई पनि आमा परिवर्तन गर्यो भने ती बहुवचन भए।
त्यसै गरी तेस्रोमा रहेको छ पदमा गण, वर्ण, वर्ग, वृन्द आदि जोडेर पनि हुन्छ है। जस्तै एक वचनमा श्रोता, श्रोताहरू गण भए, श्रोतावृन्द, श्रोतागण, श्रोतावर्ग पनि भए। त्यसै गरी विद्यार्थीहरूलाई विद्यार्थीहरू, विद्यार्थीगण, विद्यार्थीवृन्द, विद्यार्थीवर्ग, सज्जन, सज्जनहरू, सज्जनगण, सज्जनवृन्द, सज्जनवर्ग पनि भए। यसरी हामीले यसमा गण, वर्ग, वृन्द आदि जोडेर पनि हामीले बहुवचन बनाउन सक्ने रहेछौँ। त्यसै गरी विभिन्न प्रत्ययहरू थपेर पनि गर्न सक्छौँ। जस्तै जान्छलाई जान्छन्, जालाई जाओ, जाला एक वचनलाई जालान बहुवचन बनाउन सकिने, गएछ एक वचनलाई गएछन्। त्यसरी पदलाई द्वित्व गरेर पनि सकिन्छ। घरलाई घर घरे, गाउँलाई गाउँै गाउँ, हुललाई हुल, हुलका हुल, जोलाई जोजो, कोलाई को को, जुलुसलाई जुलुसका जुलुस। वचन र वाक्यान्तरण। अब वचनलाई वाक्यान्तरण गर्दाखेरि चाहिँ त्यो विद्यार्थी आयोलाई ती विद्यार्थीहरू आए, पहाड अग्लो छ। एक वचनबाट अर्को वचनमा परिवर्तन गर्दाखेरि चाहिँ अब पहाड अग्लो छ, पहाडहरू अग्ला छन्। मैले 10 दिन काम गरेँ, हामीले 10 दिन काम गऱ्यौँ, बाटो फराकिलो छ, बाटा फराकिला छन्, केटो काम गर्न गयो, केटाहरू काम गर्न गयो। यसरी हामीले वचनको बारेमा हामीले पढ्यौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र यो पूरक सामग्री नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।